विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 2078 मङ्सिरमा महाधिवेशन गरेको थियो। त्यसबेला कांग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बनाइएको थियो। यसपटक समेत क्रियाशील सदस्यताको विवाद कायमै छ। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। यद्यपि समय भने अझै अन्यलमै छ। त्यसो त कांग्रेसको 15औं महाधिवेशन 84को चुनाव अघि गर्ने कि पछि भन्ने नेताहरूबीचको विवाद सतहमा देखिन थालेको छ। विधान र संविधान बमोजिम बढीमा 5 वर्षभित्र अधिवेशन गरिसक्नुपर्ने बाध्यात्मक स्थिति भए पनि संविधान संशोधन वा कुनै अर्को दलसँग पार्टी एकता गरेर भए पनि 84को चुनावपछिसम्म कार्यसमितिको कार्यकाल लम्ब्याउने विकल्पमा जानुपर्ने प्रस्ताव संस्थापन पक्षका नेताहरूले अघि सारेपछि कांग्रेस महाधिवेशनको मितिमा एकमत हुन नसकेको हो। महाधिवेशनको जित हारका कारण पार्टीभित्र हुने घात अन्तर्घातको असर 2084को चुनावमा पर्ने तर्कसहित कांग्रेस महाधिवेशन आम चुनावपछि मात्र गरिनुपर्ने तर्क कतिपय संस्थापन पक्षका नेताहरूको छ। 13औं महाधिवेशनका बेला 2072मा पनि कांग्रेस संवैधानिक संकटमा परेको थियो। त्यति बेलाको संविधानमा दलहरूले 5 वर्षभित्र केन्द्रीय सभापति र पदाधिकारीको निर्वाचन गराउनु पर्ने व्यवस्था रहेकोमा 6 महिना थपेर नयाँ संविधानमा 5.5 वर्षको व्यवस्था गरी सबै दलहरू मिलेर कांग्रेसको अप्ठ्यारो फुकाएका थिए। कांग्रेस विधानले केन्द्रीय कार्यसमितिको कार्यकाल 4 वर्षको तोकेको छ। शेरबहादुर देउवा 78 मङ्सिरमा 14औं महाधिवेशनबाट सभापति निर्वाचित भएका हुन्। विधान अनुसार 82 मङ्सिरभित्र महाधिवेशन हुनुपर्नेछ, तर विधानमा 1 वर्ष बढाउन मिल्ने प्रबन्ध राखिएको छ। यस हिसाबले 83 मङ्सिरभित्र महाधिवेशन गराउनु पर्ने देखिन्छ। देउवा पक्ष केही पदाधिकारी र सदस्य महाधिवेशनलाई संसदीय चुनावपछि धकेल्ने बाटो खोजिरहेका छन्। यद्यपि यो सजिलो भने छैन। सभापति देउवा आफू प्रधानमन्त्री भएपछि मात्र महाधिवेशन गराउन चाहन्छन्। एमालेसँगको सहमति अनुसार 83को साउनमा उनी प्रधानमन्त्री हुनेछन्। सभापति देउवालाई संविधानको व्यवस्थाप्रति कुनै दुविधा नभए पनि आफू प्रधानमन्त्री भएपछि मात्र महाधिवेशन गराउने सोच छ। कतिपयले टिकट वितरणलाई समेत जोडेर हेरेका छन्। पार्टीका विधान अनुसार 2 कार्यकालभन्दा बढी सभापति हुन नपाउने व्यवस्थाका कारण देउवा अबको महाधिवेशनदेखि नेतृत्वबाट अलग हुनेछन्। उनी पार्टीको नेतृत्वबाट हटे पनि सत्ता राजनीतिको केन्द्रमा बस्न चाहेको कतिपयको बुझाइ छ। त्यसैका लागि 84को चुनावमा आफूले टिकट वितरण गरेपछि मात्र महाधिवेशन गराउने हुन् कि भन्ने इतर समूहका नेताहरूमा संशय देखिएको छ। नेतृत्वको आकांक्षा राख्ने संस्थापन र इतर समूहका नेताहरू नै दौडधुपमा देखिन्छन्। महाधिवेशन गर्दा शक्तिका हिसाबले देउवा प्रधानमन्त्री हुँदा र पहिले फरक अवस्था हुन सक्ने बुझाइ संस्थापन पक्षको छ। त्यसले पनि महाधिवेशनको मितिमा अन्यलता थपेको छ। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। कांग्रेसमा महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। यद्यपि मिति कहिले भन्ने अझै अन्यलमै छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। यद्यपि नेतृत्वको होड चलिरहँदा महाधिवेशन समयमै गर्ने गरी नेताहरूले अन्य काम भने समयमै गरेका छैनन्।